मात्रै होला, रङले मात्रै होला।
ल, यहाँ हाम्रो
रङले मात्रै हो।
डेस्क बेन्च चाहिँ निर्माण कार्य हुँदैछ।
छोटा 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 बनाइदिनु।
जोडजाम गर्ने कुरो यो चाहिँ।
म चाहिँ मलेसियामा सिकेर आएको है।
हो, कहाँको बजेटबाट यो आएको अरे सर?
यो हाम्रो पालिका अनुदान।
पालिकाबाट चाहिँ आर्थिक वर्ष 2082-83को बजेटबाट चाहिँ अनुमोदन भइआएको
सिलिचोङ गाउँपालिकाको 10% बजेट चाहिँ हामीलाई दिनु होला भन्ने किन हामीले गरेका छौँ नि त।
रकमले खरिद पालिकाले नै गरेर ल्याइदिएको, तर यो फिनिसिङ चाहिँ नभएको कारणले गर्दा हामी यहाँनिर टक्क जोडजाम गर्दैछौँ।
हामी चाहिँ सदस्य चाहिँ होइन।
हामी श्रम संस्कृतिको पहिलेको पनि देखाउनु न सर।
चाहिँ होइन।
हामी श्रमलाई विश्वास गर्छौँ।
पहिलेको चाहिँ यस्तो छ पहिलेको हो, श्रमलाई विश्वास गर्ने हामी
हामी श्रमलाई चाहिँ विश्वास गर्छौँ। मैले कसिसकेको थिएँ मिस।
होइन।
राम्रो दाम चाहिँ पाउनुपर्छ।
ए यो त
हो।
हजुर।
यसको दाम अब हामीले हाम्रो हेड सरलाई भन्ने हो, हेड सरको माध्यमबाट चाहिँ अब
त्यो चाहिँ पालिकाले अब हेरिदिनु पर्ने।
ठिक छ, आज सर मिसहरूले चिसो खाइसक्नु खानुहुने भयो।
हामीलाई पनि बजेट
चिसोको व्यवस्था छ आज सर मिसहरूलाई, मलाई पनि।
तर यही बजेटबाट आउनुपर्छ। त्यो स्कुलको बजेट हुँदैन सर, यसकै बजेट आउँछ।
होइन, बजेट चाहिँ यही बजेटबाट।
यहीबाट सम्भव।
अब यो फिनिसिङ नै भएन नि।
काल्पा मिस चाहिँ कुन देशबाट सिकेर आउनुभयो यो खालको सिप?
यो त छिरेन हौ।
हो र।
छिरेन।
काल्पा मिस कहाँ सिकेर आउनुभयो यस्तो खालको सिप?
यो यहाँ भर्खरै सिक्दैछु।
हो, ल
हात त पुरै,
खै म अब यति चाहिँ म गर्छु।
त्यसले त पुरै यहाँ
कालो हात त यस्तो पुरै नि हो,
ल गीता मिस फाइनल आउनु हुने अरे।
हात त पुरै यस्तो बस्दो रहेछ क्या।
ल
गरे जस्तो नि अहिलेसम्म त त्यस्तै उस्तै हो।
सुरुमा थाल्ने पनि मै हो, लास्टमा सघाउनु भयो।
तर तपाईँको पावर चाहिँ रहेनछ क्या मिस।
त्यो चाहिँ के हो? त्यो चाहिँ के हो?
सिक्नुभयो।
यहाँ बाँकी छ है।
यहाँ चाहिँ छैन।
ल यो सालको चाहिँ यो खालको बेन्च आयो, डेस्क बेन्च आयो।
यो चाहिँ चिल्लो छ क्या मजाको।
पोहोरको बजेटबाट आएको।
पोहोरको तुलना गर्नु सर, पोहोरको यसपालिको
पोहोरको अब यो छाम चाहिँ अर्कै छ नि, हेर्नु न, अब स्पर्शै अर्कै दिन्छ,
यहाँ दुखेरै भएन नि त।
अनि सरकारले क्वालिटी कम भयो कि क्या हो?
फिल होइन। होइन, यो यसलाई के भन्छ अरे यो माथिको?
सनमाइका।
सम्यायिका हो। यो सम्यायिका चाहिँ अहिले हालेको रहन्छ।
यो हाल्नुपर्छ
ल लगभग हाम्रो अब
पोहोरको यसपालि क्वालिटी छ।
हो, नेपाल सरकारको निर्णयअनुसार अब हामी वैशाख 21 गतेदेखि कक्षा सञ्चालन गर्नको लागि अहिले चाहिँ हामी पूर्व तयारी गरिरहेका छौँ।
पोहोरको र यसपालिको पोहोरको अझै राम्रो छ नि
सरकार हाम्रो कोठा हेर्नु यस्तो छ, यो खालको कोठामा हामीले कसरी चाहिँ सिकाइ सहजीकरण गर्ने।
पनि यही रहेछ नि सर।
त्यो उयो क्यारे माथिबाट कागजबाट
यस्तो रहेछ
उहीतिरको पोहोर चाहिँ नदेखाउनु है सर, नराम्रो देखिन्छ।
होइन,
अब अहिले सरकारले भन्छ डिजिटल शिक्षा चाहिँ दिनुपर्छ भन्छन्, तर हाम्रो भित्तै यो खालको छ, कहाँबाट कम्प्युटर आउनु र यस्तो भित्तामा यस्तो छ, छाना पनि
बिस्तारै होइन। कम्प्युटर आउनु बत्ती हुनु पऱ्यो नि सुरुमा।
यति फरक
बत्ती छ।
बत्ती पनि, बत्ती त जसो तसो जोडजाम गरिएला।
यो चाहिँ हाम्रो बिदाको प्रोजेक्ट वर्क है, हाम्रो बिदाको प्रोजेक्ट वर्क।
हो, यो के हो?
अब व्हाइट बोर्ड चाहिँ
यो यस्तो छ स्कुलको अवस्था,
ए यस्तो छ, ए 72 सालको भूकम्पको धक्का हो यो छ।
भूकम्प
तर यहाँनिर सरकारले सुन्दैन हामीलाई।
सबै उत्रै त रहेछ।
देख्दैन, सुन्दैन होइन, देख्दैन।
काष्ठ हो कि तर यो
ल
कति सालको व्हाइट बोर्ड हामी चलाउँदैछौँ यहाँ हेरौँ त, यहाँ 71 सालदेखिको अब यहाँ कति
यो अनि अभ्यास शिक्षण बीएड समूह बीएड तेस्रो वर्ष वरुण बहुमुखी क्याम्पस खाँदबारी 2071 2 महिना
हाम्रो
यहाँ 26
26 सागर कुलुङ, अग्रज कुलुङ, मनिष कुलुङ अनि निता कुलुङ, मिलन कुलुङ, भोलामान कुलुङ, अतिकर्ण कुलुङ, विष्णु कुलुङ।
अग्रज कुलुङ, मनिष कुलुङ, निता कुलुङ, मिलन।
भनेपछि उहाँहरूले अभ्यास शिक्षणमा आउनुहुँदा सौजन्य गर्नुभएको व्हाइट बोर्ड 2071 सालको व्हाइट बोर्ड चलाइँदैछ।
भएको त नेपाल सरकारले भर्खर।
अनि कहाँबाट चाहिँ हामीले कम्प्युटर ल्याउनु
तर यो चाहिँ नि लामो।
कसरी शिक्षा परिवर्तन गर्नु?
हो? यसरी नै बोलेर।
टोपी पनि त्यहाँदेखि टोपी लगाइदिउँ।
होइन, हाम्रो प्रोजेक्ट वर्क हो सर, उसको बिदाको होइन।
ल सबैजनालाई धन्यवाद।
ए यस्तो पनि छ।
अब सामान त हुनलाई हुने डेस्क बेन्च त आयो, तर हाम्रो अवस्था यस्तो छ है।
हुँदैन रहेछ हौ, यो 2 लाख बजेटले 10वटा मात्रै दिन्छ कि।